आफूलाई रैतीबाट जनतामा परिणत गर्न निम्ति उहाँहरूले सहजता प्राप्त गर्नुभएको छ। विभिन्न आन्दोलनको, विभिन्न राजनीतिक दल र विशेषले नेतृत्व गरे तापनि त्यो नेपाली जनताको सर्वस्वीकार संविधान 2073 सालमा प्राप्त गरे। त्यो किन भयो? तथ्य जाहेर छ। 2007 सालमा त्रिपक्षीय सम्झौताबाट प्राप्त अधिकार किन चाहिँ खोसियो? किन 2015 सालमा चाहिँ प्राप्त दुई तिहाईको चाहिँ सरकार किन 2017 सालमा चाहिँ असफल भयो? किन चाहिँ राजाले खोस्यो? विभिन्न आन्दोलनका क्रममा सुखानी, विमान, छिन्ताङ, हर्रे बर्रे काण्ड हुँदै यो नेपाली जनताले अधिकार प्राप्तिको लडाइँ लडेका होइनन् र? सबैलाई मिनिमाइज गरिदिने, त्यस्तो म भन्न चाहन्न। हो, नेपालमा विभिन्न राजनीतिक दलले आफ्ना आस्था र विचारका आधारमा सङ्घर्ष गरे, त्यसलाई जाहेर छ। 2052 सालदेखि 2065 सालसम्म भएको जनयुद्धलाई के भन्नुहुन्छ महाशयहरू? म अनुरोध गर्न चाहन्छु, परिवर्तनको निम्ति विभिन्न फरक बाटामा हामी हिँड्यौँ होला, तर यो 72 साल आश्विन 3 गते जारी भएको संविधान नेपाली जनताको सर्वस्वीकार्य, सबै दलको स्वीकार्य संविधान हो, साझा दस्तावेज। त्यो संविधानलाई कार्यान्वयन गराउने बेलामा भएका प्रपञ्चहरू र अवरोधहरू पनि हामीले भोगेका छैनौँ। मधेसलाई जलाउने काम कसले गर्यो, कसको इसारामा यो देशमा चाहिँ शासकहरू चले भन्ने कुरो पनि दिनको हामी चाहिँ छलफलमा छ। म धेरै यसलाई चाहिँ व्याख्या गर्न चाहन्न। तथापि विभिन्न
संविधान कार्यान्वयन गर्नका लागि संविधानको यो चौथो वार्षिक प्रभात फेरी कार्यक्रम गर्दा संविधानका पक्षमा हामीले जसरी र्‍याली गरी निकालेका छौँ, प्रभात फेरी कार्यक्रम गरेका छौँ, संविधानको विज्ञप्ति जारी गरेका छौँ, संविधान कार्यान्वयन गर्ने गराउनका लागि पनि हाम्रो जिम्मेवारी छ। हामीले कसैले कसैलाई पनि संविधान मिच्ने काम अधिकार कतै पनि छैन। त्यो खबरदारी गर्ने काम पनि हामी आम नागरिकहरूको, कार्यान्वयन गराउने जिम्मेवारी पनि हामी आम नागरिकहरूको। त्यसैले म आग्रह गर्न चाहन्छु, संविधानको मर्म र भावनालाई कसैले केही नजरअन्दाज गरेर कुल्चिने काम गरे, यसलाई संविधानको मर्म र भावनालाई अगाडि बढाउने काम गरे, केही पनि यसका बारेमा नेपाली जनताहरूले आन्दोलन गर्नुपर्ने स्थिति आयो भने, केही क्रान्ति गर्नुपर्ने अवस्था आयो भने त्योभन्दा दुर्भाग्य अरू केही पनि हुन सक्दैन।
सङ्घ